नेपाल भारत प्रबुद्ध समूहको बैठक। असमान सन्धिका असहजता चिर्न। 1950 को सन्धि होला त पुनरावलोकन, आजको सन्दर्भ।
दर्शकहरू, ब्रेकपछि यहाँलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ 1950 को सन्धि पुनरावलोकन गर्ने र अन्य विभिन्न विषयमा नेपाल र भारतको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने विषयमा जुन नेपाल भारत प्रबुद्ध समूहको बैठक काठमाडौँमा चलिरहेको छ, यसै सन्दर्भमा केन्द्रित रहेर हामी आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। र नेपाल भारत प्रबुद्ध समूहको जुन बैठक चलिरहेको छ, यो बैठकमा कस्ता खालका कुराहरू उठ्नुपर्छ र 1950 को सन्धि पुनरावलोकनमा पनि के के विषयवस्तुहरूमा पुनरावलोकनका लागि एजेन्डाहरू उठाउन पर्छ र अन्य नेपाल र भारतको सम्बन्धका विषयमा के कस्ता कुराहरू हुनुपर्छ भन्ने विषयमा हामी आज कुराकानी गरिरहेका छौँ। त्यसका लागि हामीसँग परराष्ट्रविद हिरेन्द्रलाल श्रेष्ठ र ग्रेटर नेपालका अभियन्ता फणीन्द्र नेपाल हामीसँग हुनुहुन्छ। फणीन्द्रजी, म तपाईँलाई अघिसँग कुरा गर्छु। जस्तो अहिले एउटा चाहिँ मैले सोध्न खोजेको विषय चाहिँ जस्तो नेपाल भारत सम्बन्ध र पुनरावलोकनका कुराहरू जुन अहिले उठिरहेको छ, अब एउटा चाहिँ यो कुन कुन विषयवस्तुहरूमा पुनरावलोकन हुनुपर्छ एजेन्डामा कुरा गर्दा, एउटा दुईवटा एजेन्डामा कुरा गर्दा र नेपाल भारत सम्बन्ध अब कसरी अगाडि बढ्नुपर्छ, तपाईँलाई लागेको कुरा के?
प्रबुद्ध समूहको बैठक भइरहेको सन्दर्भमा र उनीहरूलाई दिएको कार्यदेशका सम्बन्धलाई चाहिँ आलोकमा राखेर हेर्दाखेरि सबभन्दा पहिले त नेपालको प्रबुद्ध समूहले चाहिँ नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनको निमित्त गर्नुपर्ने कुराहरूको सूची वा अन्तर्वस्तुको निर्धारण गर्नुपर्यो। उदाहरणको निमित्त सीमामा हामी के गर्छौँ अब? जस्तै हरेक दिन पिलर ढल्छ, बर्खामा पिलर बगाउँछ, त्यसको चाहिँ यथास्थानमा स्थापित गर्न सकेको अवस्था चाहिँ हामी देख्दैनौँ। एउटा कुरा चाहिँ म यहाँलाई के निवेदन गर्न चाहन्छु यो अहिले चाहिँ माउन्टेन टेलिभिजन मार्फत भने, उदाहरणको निमित्त म एउटा उदाहरणकै रूपमा यसलाई राख्न चाहन्छु। यो पिलर हो। यो पिलर भत्कियो भने सहायक पिलरको सहायताले यो पिलर जहाँ थियो त्यहीँ राख्नुपर्ने हो। तर नेपाल भारत सीमा सर्वेक्षणका नाममा 1982देखि यता 2007मा सम्पन्न भयो र 2 to 3%, कसैले 2 भन्छन् कसैले 3 भन्छन्, तर कालापानी क्षेत्र र सुस्ता क्षेत्र समेत जोडेर त्यो चाहिँ क्षेत्र बाँकी छ। तर 97% भइसक्यो र नेपालले सहयोग गर्नुपर्छ भन्ने दबाब भारतको छ। हाम्रो भनाइ के भने यो पिलर भत्कियो भने सहायक पिलरको सहायताले यही हुनु पर्यो, तर त्यो पिलर किन उत्तरतिर सर्छ, किन नेपालतिर सर्छ, यो प्रश्नको उत्तर कसैले पनि दिँदैन। त्यसो गर्दा नेपालको क्षेत्रफल कति घट्यो त्यसको बारेमा पनि कसैलाई पनि चासो छैन, खास गरी जिम्मेवार निकायका व्यक्तिहरूलाई। त त्यस कारणले अब त्यो सीमा सर्वेक्षण गर्ने अधिकार, त्यो म्यान्डेट चाहिँ के को आधारमा दिएको हो त? के नेपाल र भारतको बिचमा सुगौली सन्धिको रेटिफिकेसन भयो? रेटिफिकेसन भएको हो भने सुगौली सन्धि अहिले पनि कायम छ। त्यस कारणले अब सुगौली सन्धिको आधारमा भन्नुपर्दाखेरि नेपालको सिमाना मेची र महाकाली हो, त्यतिमा हामी चाहिँ डिमार्केसन गरौँ, हराएका पिलरको ठाउँमा नयाँ पिलर राखौँ भन्ने कुरा सही छ। तर एकातिर नेपाल र स्वतन्त्र भारतले सुगौली सन्धिको रेटिफिकेसन नगर्ने, 1950को धारा 8ले सुगौली सन्धि रद्द गर्ने, अनि के को आधारमा डिमार्केसन गर्ने नेपाल र भारतको बिचको सिमाना? यसको निर्क्योल यो प्रबुद्ध समूहले गर्नु पर्यो, एउटा कुरा। अर्को कुरा चाहिँ 1947 नोभेम्बर 9मा जुन त्रिपक्षीय सन्धि भयो गोर्खा सेनालाई चाहिँ विभाजन गर्ने बारेमा, कतिपय बेलायत गए, कतिपय भारतमा रहे। त हामी आज पनि जवान बेचेर खाने अवस्थामा नै, त्यस्तो विपन्न अवस्थामा छौँ त। हिजो एउटा अवस्था थियो, राणाहरूले राजनीतिक स्वार्थका कारणले जवानहरू बेचेर चाहिँ बेलायतलाई खुसी पारे। अनि आज पनि के छ त? आज पनि हामीले जवान बेचेर बेलायतलाई खुसी पार्नुपर्ने अनि जवान बेचेर भारतलाई खुसी पार्नुपर्ने अवस्था हो त आज पनि? किन हामी चाहिँ स्वतन्त्र रूपमा अब हामी यो गोर्खा भर्ती बन्द गर्छौँ भन्न सक्दैनौँ हामी? राज्यले किन भन्न सक्दैन?
सुगौली सन्धि खारेज भएको भए त त्यो भर्ती केन्द्र खारेज भइसक्नुपर्ने हो नि, होइन?
सुगौली सन्धि
1950को सन्धिको जुन आर्टिकल 8लाई आधार मान्ने हो भने त यसले 1950को सन्धि कार्यान्वयन भएपछि सुगौली सन्धि खारेज सुगौली सन्धि खारेज भयो भने त त्यो भर्ती केन्द्रहरू पनि खारेज भयो।
हजुर, भयो। हजुर, भर्ती केन्द्र र सुगौली सन्धिको बिचमा चाहिँ धारागत रूपमा चाहिँ सम्बन्ध छैन। यद्यपि पश्चिमतर्फको लडाइँ सम्पन्न हुँदाखेरि 1815 मे 15मा चाहिँ अक्टरलोनी उता ब्रिटिस पक्षको सेनानायक र नेपालको चाहिँ अमरसिंह थापाको बिचमा एउटा सन्धि भयो। त्यो सन्धिमै गोर्खालीहरू चाहिँ ब्रिटिस सेनामा भर्ना हुन सक्नेछन् भन्ने प्रावधान त्यहाँ छ। तर त्यो चाहिँ त्यसलाई सुगौली सन्धिको अङ्ग पनि मानिएन, तर सन्धि पनि हो। तर तपाईँले भने जस्तै अब सुगौली सन्धि खारेज भयो भनेदेखि त हामी लड्न जानुपर्ने, हाम्रो जवान उहाँ पठाउनु पर्ने भन्ने कुरै भएन, रहँदैन। तर यो मानसिकता उठ्नु पर्यो,
एउटा मुद्दा त्यो पनि उठ्नु पर्यो, अनि अर्को मुद्दा तपाईँको चाहिँ सीमाको कुरा उठ्नु पर्यो।
सीमाको कुरा उठ्नु पर्यो।
अरू
सुगौली सन्धिको हैसियत के हो त्यो प्रश्न हुनु पर्यो। सदाको अनुमति गरेको हो भने संसदमा पठाउनु पर्यो, यसलाई चाहिँ सङ्कल्प प्रस्तावबाट चाहिँ सुगौली सन्धि हामीले सदाको निम्ति गरेको हुँदा भारतसँग पनि लागू हुन्छ भनेर चाहिँ अहिलेको 601 जनाले सही गर्नु पर्यो। तर त्यसो गरेर नेपालको जमिन दिने अधिकार त नेपालको संविधानले दिएको छैन। अघि पनि मैले तपाईँलाई भनिसकेँ, अबको नेपाल भारतको सबभन्दा पेचिलो मुद्दा भनेको ग्रेटर नेपालको अवधारणा हो। हामीले किन छोड्ने ग्रेटर नेपालको अवधारणालाई? जतिसुकै अन्धराष्ट्रवादी भने पनि हामीले त नेपाली टेकेको ठाउँ चाहियो। दिल्लीमा नेपाली छन्, बम्बईमा हाम्रा त चेलीबेटी मात्रै 5 लाख छन्, हामीले त्यहाँ क्लेम गरेका छैनौँ नि। हामीले त सुगौली सन्धि हुनुभन्दा अगाडि हामी टिस्टा र सतलजमा थियौँ, लडाइँ हुँदाखेरि हामीले पश्चिमतर्फ हार्यौँ, सुगौली सन्धि गऱ्यौँ, तर त्यो शक्ति त बेलायत थियो, बेलायत आफै भारत छोडेर गइसक्यो भने बेलायतसँग गरेको सन्धि भारतसँग कसरी लागू हुन्छ? हामी यो मुद्दा उठाएर हिँडिरहेका छौँ। यो मुद्दा गलत हो भने भन्नु पर्यो, हामीमाथि कारवाही हुनु पर्यो, तिमीहरू गलत कुरा गरिरहेछौ भनेर। हामी त जमिनमा टेकेको भरमा त मुद्दा उठाएका छैनौँ नि। हामी त सुगौली सन्धिमा गरेको सहीको आधारमा कुरा उठाएका छौँ। 1950मा गरेको सन्धिको सही मसी सुकेको छैन, हामी त्यो कुरा उठाइरहेका छौँ। त्यो कुरा प्रबुद्ध समूहले उठाउनु पर्यो नि त।
यो बैठकमा त्यो हिरणलालजी, अब तपाईँसँग पनि म आउन चाहेँ। जसो अब यो प्रबुद्ध समूहको अहिले जुन बैठक चलिरहेको छ र नेपाल र भारतको अबको सम्बन्ध कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा अहिले प्रबुद्ध समूहले उठाउन पर्ने एजेन्डाहरूमा के के विषयवस्तुहरू हुन सक्छन्, तपाईँलाई लागेको कुराहरू के के हो?
पहिलो कुरो यो ब्रिटिस इन्डियाको पालामा साम्राज्यवादी र औपनिवेशवादी सम्बन्ध थियो यहाँ राष्ट्रहरूको बिचमा। त्यसपछि भारत स्वतन्त्र भएपछि नेहरूजीको पाला सरदार पटेलहरूले साना छिमेकीहरूमा आफ्नो प्रभाव र प्रभुत्व विस्तार गर्ने त्यो नीति अपनायो। र अब तेस्रो फेज खास गरिकन सार्क बनाएपछि हामीले के भन्यौँ भन्दाखेरि ठुलो सानो होस्, यो क्षेत्रका देशहरू सार्वभौम रूपले समान छन् र हामी सामूहिक आत्मनिर्भरतातर्फ परस्पर सहयोगमा बढ्छौँ भन्यौँ। र अहिले विश्वको चेन्ज आइसक्यो शक्तिहरूको, अब एक दुई ध्रुवीय पनि छैन, केही समय अमेरिकाको प्रभुत्व बढिरह्यो एक ध्रुवीय, अब त बहुध्रुवीय विश्वमा गइरहेछ ब्रिक देशहरूदेखि लिएर। र युरोपियन युनियन पनि एक हुन सकेन, बेलायत अलगै रह्यो भनेपछि त मल्टिपोलर वर्ल्डमा यहाँ कम्पिटिटिभ पावरहरूले नेपालमा कम्पिटिसन गरिरहेछ उनीहरूको बिचमा कसको प्रभाव विस्तार गर्ने भनेर। यो बेला हामी कसैको प्रभाव क्षेत्रमा बस्दैनौँ, सम्बन्धलाई विविधीकरण गर्छौँ, आर्थिक निर्भरता पनि एकातिर गर्दैनौँ, त्यसमा पनि हामी विविधीकरण गर्छौँ, निर्भरताको स्रोतमा विविधता गरिकन क्रमशः आत्मनिर्भरतातर्फ जानेतर्फ अग्रसर हुन्छौँ। यसले हाम्रो कुटनीतिलाई हाम्रो समृद्धिका लागि चाहिँ नि परिचालन गर्छौँ भनेर जानुपर्ने आयो। अर्थात् प्रभुत्व र प्रभाव विस्तार गर्न खोज्छ भने त्यसलाई अस्वीकार गर्नु पर्यो, समानताको आधारमा दुवैको हितको सन्तुलन गर्ने नीति अपनाउने छ भने त्यसलाई यस भनेर जानु पर्यो। र चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि भारतमा मोदीकोले यो प्रधानमन्त्री हुन पाएको गुजरात मोडलको सफलताले उसको नाउँ कमाएर क्यास गर्यो। वास्तवमा गुजरात मोडल भनेको त के रहेछ भन्दाखेरि चाइनाको पनि इन्भेस्टमेन्ट ल्याएर डेभलप गरे हो। उसले मुख्यमन्त्री हुँदा नै चिनसँग धेरै ट्रिप गर्यो भने अब त्यसपछि पनि अहिले चाहिँ सीले, राष्ट्रपति सीले इन्डिया भिजिट गर्दा गुजरातै भएर गर्यो। त्यहाँ स्मार्ट सिटी बनाउनको लागि र रेल फास्ट ल्याउनको लागि र अरू कतिपय कुरामा बिलियन्स अफ डलर चाइनाले सहायता दिएको छ इन्डियालाई। र सबभन्दा ट्रेडिङ पार्टनरमा नम्बर 1 चाइना हो इन्डियाको। इन्डियाले चाहिँ सामान पनि चाइनासँग व्यापार गर्नुहुने र चाहिँ सहयोग पनि लिनुहुने, नेपालमा छेर्किहाल्ने किन? यसैले इन्डिया चाइना नेपाल तिनटै मिलेर यो एसियाको शताब्दी बनाऊ, 21औं शताब्दी। 19औं र 20औं शताब्दी पश्चिमको शताब्दी थियो। अब चाहिँ नि म एसियाको शताब्दी बनाउनको लागि तिमीहरूले यहाँ द्वन्द्व गर्ने होइन, प्रभाव र प्रभुत्व कसले विस्तार गर्ने भनेर होइन, हामी दुवैसँग सन्तुलित सम्बन्ध राख्छौँ, दुवैको विरोधमा हाम्रो देशमा गतिविधि गर्न दिन्नौँ र तिमीहरू मिलेर हामी पुलको भूमिका हामीलाई खेल्न देऊ उत्तर र दक्षिणको बिचमा भनेर त्यस्तो बुद्धिमत्तापूर्ण दूरदर्शी र हाम्रो इकोनोमी अब डेभलपमेन्टतर्फ जान्छ, त्यो इकोनोमिक डिप्लोमेसी तिखारेर अगाडि बढ्ने, एउटाको पकेटभित्रको देश भएर नबस्ने, एउटाको प्रभुत्वभित्रको देश भएर नबस्ने, धेरैसँग सम्बन्ध र सहयोग प्राप्त गर्न सक्ने नयाँ दिशामा अग्रसर गराउनको लागि यो समूहले काम गर्नुपर्छ।
धेरै।
दाइले भन्नुभएको कुरामा एउटा कुरा जोड्न चाहन्छु म चाहिँ, त्यो के भने प्रचण्डले चाहिँ भारत र चिनको बिचमा नेपाल चाहिँ छ र नेपालको विकासका निमित्त हामी त्रिदेशीय सम्बन्धको स्थापना हुनु पर्यो र नेपालको विकास त्यसबाट चाहिँ सम्भव छ, दुवै देशको बिचमा विश्वास पनि अभिवृद्धि हुन्छ भन्ने कुरा उहाँले स्ट्रङली उठाउनुभयो। तर त्यो उठाएपछि चाहिँ चिनको एकजना विद्वान, म अहिले तत्काल त्यो नाम भन्न सक्दिनँ, तर उहाँको इन्टरभ्यू पढ्दाखेरि त्यहाँ के देखेको थियो भने हामीले यो कुरा भारतसँग धेरै पटक उठायौँ, तर भारत चाहिँ नेपाललाई इन्डिपेन्डेन्ट कन्ट्रीको रूपमा, सार्वभौम सत्ता सम्पन्न मुलुकको रूपमा मान्नै तयार छैन। ऊ चाहिँ भारत नेपालको बारेमा कुरा गर्ने भए हामी दुईजना कुरा गरौँ न, किन नेपाललाई ल्याउनु पर्यो, जसो कि लिपुलेखमा हामीलाई सोधिएन। त्यस्तै नेपाललाई के गर्ने हो, तपाईँ हामी मिलौँ गरौँ, त त्यो हामीलाई मान्ने हुन्छ। म फेरि पनि कुरा उठाउँछु, त्यो भारत जुन भारतका नागरिकहरू, त्यहाँका सेनाहरू, सैनिकहरू आफ्नो मुलुकको रक्षा गर्न नसकेर हामीबाट 70,000 चाहिँ जवान लिएर चाहिँ आफ्नो देशको रक्षा गर्छन्, त्यो मुलुकले हामीलाई चाहिँ सार्वभौम सत्ता सम्पन्न मुलुक नमान्ने, त्यसको हैसियत के हो? ठुलो हुँदैमा ठुलो हुन्छ, आकारमा ठुलो हुन्छ, जङ्गलमा हात्ती मात्रै हुन्छन्, बाघ भालु अनि मृग घोरल चितल केही पनि हुँदैन।
अब यो प्रबुद्ध समूहको अहिलेको जुन बैठक चलिरहेको छ, यो बैठकमा उठ्नुपर्ने एजेन्डाहरूमा
नेपालले त एकदम तत्परतापूर्वक के भन्नु पर्यो भने भारतले भारतीय नागरिकलाई यहाँ नेपालको नागरिकता दिएर अनि उसलाई चाहिँ भोलि स्टेट बन्यो भने त्यहाँको मुख्यमन्त्री अनि नभए राष्ट्रपति उपराष्ट्रपति पनि दिनुपर्ने, यस्ता किसिमको अनर्गल कुराहरूको दबाब दिएर छाड्नु पर्यो। र उसले के भन्नु पर्यो, मेरा नागरिक फिर्ता लान्छु भन्नु पर्यो, त्यो दबाब दिनु पर्यो नि प्रबुद्ध समूहले। उसका नागरिक हामी राख्छौँ, खाना दिनलाई केही समस्या भएन, तर उसले सरकार पनि ताक्ने, देश पनि ताक्ने, भोलि जनमत सङ्ग्रह गरेर हामीलाई फिजी बनाउने, भोलि सिक्किम जस्तो बनाउने, उनीहरूको त नियत छ त्यो कुरा, त्यो त देखिसकियो।
1950 पछाडि अहिलेसम्म त्यो नियत कहाँ कहाँ देख्नुभयो तपाईँहरूले?
भारतको आधिकारिक संस्था र त्यसले के गर्यो भन्ने कुरा त आधिकारिक व्यक्तिले किताबै निकालिसक्यो कि इन्दिरा गान्धीको पालामा नेपालको तराई टुक्र्याएर भारतमा मिलाउने हाम्रो योजना थियो।
टुक्रेन त
टुक्रेन, त्यसको कारण के भने उनी चाहिँ यो
होइन। तपाईँको नेपालमा के समस्या देख्यो भने नियत बस नियतमा राखेर परिकल्पना गरेर हामी एउटा सोचमा धेरै कुराहरू गर्छौँ कि भन्ने लाग्यो। जस्तो देशभित्र आफूले गर्नुपर्ने गतिविधि कर्तव्यहरूमा चाहिँ हामी नगर्ने, अनि त्यो कुराहरूलाई पन्साउनका लागि अनि अन्य कुराहरू देखाएर।
होइन तपाईँ र म उमेरले अलिक ऊ छौँ, अलि एउटा सानो 11 वर्षको बच्चा आयो अनि त्यसलाई चाहिँ हामीले एक लात हान्यो भने खुट्टा भाँचिन्छ उसको, होइन? हाम्रो नियत चाहिँ त्यसलाई खुट्टा भाँचिदिने हो भने त भाँच्न सक्छौँ नि त, तर त्यो बच्चा छ त्यसलाई बच्चाकै जस्तो व्यवहार गर्नु पऱ्यो भन्ने भनेदेखि त्यसले पनि बाँच्न पायो। तर के भने भारत जस्तो मुलुकले नेपाल जस्तो मुलुकलाई टुक्र्याउँछु भन्छ भने अनि नेपाल चाहिँ चुप लाएर बस्नुपर्ने कारण के छ त? हामीले हामीलाई टुक्राउनुको निमित्त गोर्खा जवान उसले प्रयोग गर्न खोज्ने हो भने हामीले फिर्ता लिनु पऱ्यो नि हाम्रो जवान। अनि हेरौँ न हामी भारतसँग।
होइन, त्यही त मैले तपाईँलाई त्यही कुरा जोडेँ। तपाईँ जति पनि मुद्दाहरू नेपालको तर्फबाट उठेका छन् नि, त्यो मुद्दामा काम गर्ने त नेपालीहरूले हो नि त, हामी काम चाहिँ नगर्ने।
हजुर,
अनि त्यसपछि जब जब आफूलाई प्रतिकूल हुन्छ त्यसपछि यी मुद्दाहरू उठाउने अनि अनुकूल हुँदा चुप लाएर बस्ने त भएन नि त।
त्यही त यो समस्या नै मूल समस्या हो। तपाईँले भन्नुभयो नि यो समस्या हामीसँग सबभन्दा बढ्ता छ।
अनि आफूसँग भएको समस्या चाहिँ पहिल्याउन नसक्ने अनि त्यसपछि अर्कालाई गाली गरेर मात्रै त भएन नि त।
अब त्यही भएर प्रबुद्ध समूहले पनि अब नेपाल सरकारले गर्न सक्ने जति काम चाहिँ नेपाल सरकारले गर्नु पर्यो,
आफू इमान्दार भएर अनि आफ्नो तर्फबाट राख्नुपर्ने कुराहरू हिजोदेखि आजसम्म एउटै लाइनमा नेपालको कुराहरू राखेको भए त्यसले केही महत्त्व राख्थ्यो होला।
राख्थ्यो होला।
तपाईँको हरेक राजनीतिक सङ्क्रमणपछि हामी हरेक हरेक कुरा परिवर्तन गर्दै हिँड्ने अनि त्यसपछि आज आएर अर्कालाई दोष दिने त कुरा भएन नि त, होइन?
तपाईँलाई एउटा घटना तपाईँले सुनिसक्नु भएको छ, अर्घाखाँची जिल्लामा कि कुन जिल्लामा हो एउटा स्कुलमा भारतको लगानी भएको रहेछ, त्यहाँ चाहिँ उद्घाटन गर्नलाई एकजना नेपालको मन्त्री टोपबहादुर रायमाझी अथवा समथिङ के हो उहाँ, नाम मैले अनि रञ्जित रे, उहाँहरू गएर त्यहाँ कार्यक्रम गर्नुभयो र त्यहाँ स्वागत गीत यस्तो गाइयो कि भारत त हाम्रो चाहिँ अन्नदाता हो, यसको त विरोधै गर्नु हुँदैन, यस्तो विरोध गर्ने त पाजी हुन्, यस्तो प्रकारको चाहिँ गीत चाहिँ त्यहाँ प्रस्तुत गरियो। भने हामी कहाँ पुगिसक्यौँ? त्यो त रञ्जित रेको त प्रयास थियो, किनभने श्रीहरि थापाको पालामा चाहिँ भारतीय राजदूतले 3 करोड रुपियाँसम्म आफू खुसी खर्च गर्न पाउने, नेपाललाई सोध्नै नपर्ने।
होइन, अहिले हामी अब यो विषयवस्तुमा भन्दा पनि हामी यो अहिले एजेन्डाको विषयमा कुराकानी गर्दैछौँ।
होइन, कुरा के भने अब त्यो दबाब त भारतले दिइरहेको छ नि त, उसले त 5 करोडबाट 10 करोड पुर्याउनुपर्छ भन्छ नि, किनभने नेपालमा खेल्नको निम्ति उसले अवसर छोड्दैन नि त।
लिन्न भन्नु पऱ्यो नि त, लिन्न भन्नु पऱ्यो नि त।
हो, त्यही कुरा तपाईँसँग म सहमत छु कि नेपालले हामी लिँदैनौँ, हामी तिमीलाई दिन्नौँ भन्नु पर्यो। त्यो भन्नु नसक्ने अनि भाषण गर्ने, स्वाधीनताका कुरा गर्ने, यो हामी भारतलाई भनिरहेका छैनौँ, हामी नेपाल सरकारलाई म भनिरहेको छु।
हिरणलालजी, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुग्यौँ, एक लाइनमा भनिदिनुहोस्, अब नेपाल भारत सम्बन्ध कसरी अगाडि बढ्नुपर्छ?
नेपाल भारत सम्बन्धमा भारत सरकारले साना देशलाई थिचोमिचो गर्ने, प्रभुत्व प्रभाव फैलाउने कुराको अन्त गर्नुपर्छ र एकले अर्कोलाई साइज फरक भए पनि सार्वभौम समानताको आधारमा मित्रवत परस्पर हितको सन्तुलन हुने सम्बन्धको विकास गर्नुपर्छ। यसैले दुईटा छिमेकीको बिचमा समस्या आउँछन्, त्यसलाई युग अनुसार समाधान गर्दै अग्रगमनतर्फ लग्नुपर्छ। पुरानो एउटा सन्धि आफ्नो हातमाथि पर्यो भनेर त्यही सिक्रीले सधैँ बाँधेर राखौँ भनेर हुँदैन।
हस्त कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँ दुवैजनालाई धेरै
म चाहिँ अन्तिममा के भन्छु भने भारतले नेपालसँग के प्रस्ताव गर्नु पर्यो भने अब सिमाना बन्द गरौँ, भारतले भन्यो भने त भोलि हुन्छ नि त, उसैले भन्नु पर्यो सिमाना बन्द गरौँ भनेर। सिमाना बन्द गरेको भोलिपल्ट नेपाल भारत सम्बन्ध सुमधुर हुन्छ, म चाहिँ यति भन्छु।
हस्त कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभएको धन्यवाद छ।
आज विचार राख्ने अवसर दिनुभयो, एकदमै खुसी लागेको छ।
दर्शकहरू, आज हामीले उहाँहरूसँग कुराकानी गऱ्यौँ। हिरणलाल श्रेष्ठ वा परराष्ट्रविद र फणीन्द्र नेपाल ग्रेटर नेपालका एकजना अभियन्ता। हामीले आज 1950को सन्धि पुनरावलोकन गर्ने विषयमा नेपाल भारत प्रबुद्ध समूहको जुन बैठक चलिरहेको छ यसै सन्दर्भमा केन्द्रित रहेर आजको सन्दर्भ प्रस्तुत गऱ्यौँ। हामीले यो विषयवस्तुमा उहाँहरूसँग कुराकानी गऱ्यौँ र दर्शकहरू, हामी यही विषयवस्तुमा उहाँहरूसँग कुराकानी गऱ्यौँ र हामी अब नेपाल र भारतको सम्बन्धका विषयमा कुरा उठ्दाखेरि जहिले पनि छिमेकी राष्ट्रहरूको बिचमा सीमाका विषयमा पनि कुराकानीहरू उठ्ने गरेका छन्, सुरक्षाका विषयमा र अन्य विषयवस्तुमा पनि कुराकानीहरू उठ्ने गरेका छन्। नेपाल र भारतको सम्बन्ध अब कसरी अगाडि बढ्नुपर्छ, सन्धिहरू पुनरावलोकन गर्दाखेरि कसरी अगाडि बढ्नुपर्छ र अन्य सम्बन्धहरू, अन्य खालका सम्बन्धहरूलाई पनि अगाडि बढाउनका लागि के कस्ता कामहरू गर्नुपर्छ भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र आशा गरौँ प्रबुद्ध समूहले यो विषयमा एउटा केही ठोस प्रस्ताव अगाडि ल्याउनेछ र त्यो प्रस्तावका विषयमा दुवै देशका सरकारहरूले कुनै न कुनै रूपको कदम पक्कै पनि चाल्नेछन्। दर्शकहरू, हामी अब यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने सन्दर्भमा एउटा रिपोर्ट अब प्रस्तुत गर्छौँ। त्यो रिपोर्टमा सीमा विवाद, जुन नेपाल र भारतको बिचमा सीमाका विषयमा पनि बेला बेलामा कुराहरू उठ्ने गरेका छन्, सीमा विवादको विषयमा र कहाँ कहाँ सीमाको विषयमा के के विवादहरू भए भन्ने विषयको एउटा रिपोर्ट प्रस्तुत गर्छौँ। त्यसपछि फेरि आजको सन्दर्भलाई पुनः जोड्नेछौँ।
नेपाल भारत प्रबुद्ध समूहको बैठक, असमान सन्धिका असहजता चिर्न। 1950को सन्धि होला त पुनरावलोकन, आजको सन्दर्भ।
भारतसँग जोडिएका नेपालका 26 जिल्लामध्ये 21 जिल्लामा सीमा विवाद छ। भारतले 21 जिल्लाका 71 भन्दा बढी स्थानमा नेपाली सीमा अतिक्रमण गरेको छ। भारतसँग जोडिएका नेपालका 4 जिल्लाहरू महोत्तरी, धनुषा, डडेलधुरा र बैतडी मात्र अहिलेसम्म अतिक्रमण भएको छैन। अन्य जिल्लाको सीमा हेर्ने हो भने भारतले लगभग 60,000 हेक्टर भन्दा बढी नेपाली भूभाग मिचेको विभिन्न तथ्यहरूमा देखिँदै आएको छ। यीमध्ये कालापानी लिम्पियाधुरा क्षेत्रको मात्रै 36,000, नवलपरासीको सुस्तामा 14,000 र अन्य जिल्लाहरूमा 9,000 हेक्टर जमिन भारतीय पक्षबाट अतिक्रमित हुन पुगेको छ।
यति मात्रै होइन, भारतले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्दा भारतसँग सीमा जोडिएका 18 जिल्लाका 474 सीमा स्तम्भ गायब पारेको छ। नेपाल र भारतबीच 1880 किलोमिटर क्षेत्रमा सीमा जोडिएको छ। भारतसँग सीमा जोडिएका 26 जिल्लामध्ये 18 जिल्लामा मात्र नेपालको तर्फबाट सशस्त्र प्रहरी क्याम्प स्थापना गरिएको छ।